यो उपन्यास पृथक छ किनकि यो उपन्यासलाई किशोर उपन्यास भनेर प्रस्तुत गरिएको छ। छन् बाल साहित्यसँग सम्बन्धित चर्चा परिचर्चाहरू पनि भइरहेको छ, तर किशोर साहित्य, किशोर उपन्यास भनेर प्रस्तुत गरिएको सायद यो नयाँ नै अनुभव हो। पाठक मञ्चद्वारा आयोजित यस लोकार्पण स्मिता पारस खड्का पुस्तक लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पुस्तक प्रेमीजनहरूमा मेरो हार्दिक नमस्कार। मलाई समीक्षकको रूपमा यहाँ उपस्थित गराउनु भएको छ, आमन्त्रण गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिँदै म मेरो समीक्षा प्रस्तुत गर्न चाहन्छु। मैले पुस्तक पढेर केही कुराहरू टिपोट पनि गरेको छु र त्यही टिपोटको आधारमा मैले कुराहरू राख्नेछु। नेपाली साहित्यमा आख्यान, कथा, उपन्यास लेखन परम्पराको सुरुवात विक्रम सम्वत 1827 शक्तिवल्लभ अर्यालको महाभारत विराट पर्वबाट सुरु भएको मानिन्छ। पहिले अनुदित कृतिहरू रचना हुन्थे र पछि मौलिक परम्परामा नेपाली उपन्यास प्रवेश गरेको हो र विभिन्न चरणहरू पार गर्दै नेपाली उपन्यास अहिले आधुनिक स्वरूपमा आइपुगिसकेको छ र नेपाली उपन्यास आधुनिक लेखन परम्परामा पुगेको 90 वर्षभन्दा पनि बढी भइसकेको अवस्था छ। अहिले विभिन्न धाराहरू, विभिन्न प्रवृत्तिहरूमा प्रवाहित भएर नेपाली उपन्यास आजको अवस्थासम्म आइपुगेको। उपन्यास लेखन परम्परामा नयाँ प्रवृत्ति आयामको रूपमा आज केही समय अगाडि मेरो हातमा स्मिता पारस खड्का उपन्यास परेको थियो र जसको आज लोकार्पण पनि बुधराणा सरले गर्नुभयो। त्यसको बारेमा म केही भन्दैछु। हिमालय बुक हाउसको तेस्रो प्रकाशन र लेखकको तेस्रो कृतिको रूपमा यो स्मिता पारस खड्का उपन्यास हाम्रो सामु आएको छ र यसका लेखक अमित विद्यार्थीजी हुनुहुन्छ। यो उपन्यास पृथक छ किनकि यो उपन्यासलाई किशोर उपन्यास भनेर प्रस्तुत गरिएको छ। विश्व साहित्यमा 18औं शताब्दीबाट किशोर साहित्यको बारेमा चर्चा परिचर्चा लेखन सुरु भए पनि नेपाली लेखन परम्पराको सम्बन्धमा भने यो नयाँ नै लाग्छ। किन बाल साहित्यको सन्दर्भमा त केही कुराहरू पनि भएका छन्, बाल साहित्यसँग सम्बन्धित चर्चा परिचर्चाहरू पनि भइरहेको छ, तर किशोर साहित्य, किशोर उपन्यास भनेर प्रस्तुत गरिएको सायद यो नयाँ नै अनुभव हो। किशोर वयका पात्रहरू प्रस्तुत गरेर लेखिएका कृतिहरू फेरि हामीसँग छन्, जस्तो विभिन्न कृतिहरूमा किशोर पात्रहरूको बारेमा वर्णन गरेर लेखिएको छ, तर किशोर उपन्यास भनेर रचिएको कृति चाहिँ यही नै हो। र 2043 सालमा मोहननाथ प्रश्रेतज्यूले लेख्नुभएको चोर नानी उपन्यास भनेर प्रस्तुत गरिएको स्मरण गराउन चाहन्छु। र डब्लुएचओले 10 वर्षदेखि 19 वर्षसम्मको उमेर समूहलाई किशोरावस्थाको समय मानेको छ। किशोरावस्था आफैमा संवेदनशील समय हो र भोलिको जीवन कस्तो बनाउने र जिज्ञासाले एउटा भरिपूर्ण समय हो। व्यक्तिको चरित्र निर्माण र मनोनिर्माणमा यो समयको एकदमै ठुलो भूमिका हुन्छ। न बालक झैँ अबोध हुन्छ, न वयस्क युवा झैँ चाहिँ परिपक्व भएको उमेर, र यो उमेरका पाठकहरूलाई लक्षित गरेर त्यो परिस्थितिलाई साहित्यमा उतार्नु निश्चय पनि महत्त्वपूर्ण काम हो। त्यो कठिन कामको सहज र स्वाभाविक प्रस्तुति स्मिता पारस खड्का उपन्यासले गरेको छ र किशोर वयको मनोविज्ञानलाई प्रस्तुत गरिएको यो उपन्यास नेपाली समाज अनि त्यसको बदलिँदो परिवेश र त्यसमा लुकेका सामाजिक सङ्कीर्णताहरूलाई यथार्थ रूपमा प्रस्तुत गर्न सफल भएको छ। प्रमुख पात्र स्मिता किशोर वयको प्रतिनिधित्व गर्छिन् र समग्रमा उपन्यास पनि उनकै केन्द्रीयतामा अगाडि बढेको देखिन्छ। शारीरिक परिवर्तन, रजस्वला आदिलाई समस्याका रूपमा हेर्ने र त्यो समयमा छुवाछुत गर्ने, लुकाएर राख्ने हाम्रो सामाजिक प्रचलन छ। त्यसले किशोर वयमा कस्तो खालको मानसिकता पैदा गर्छ हामीले बुझ्नुपर्छ भन्ने सन्देश पनि यो उपन्यासले दिन खोजेको छ। र यो हाम्रो मानव शरीर विज्ञानको प्राकृतिक कुरा हो, यसलाई समस्याका रूपमा लिनु हुँदैन र यो समय गर्व र सहज, गर्वको समय हो र सहज तरिकाले यसलाई लिनुपर्छ भन्ने र यसले चाहिँ किशोर मानसिकता अझै बलियो बन्छ भन्ने सन्देश पनि यस उपन्यासले प्रकट गरेको छ। सन्तानको व्यक्तित्व विकासमा आमा बाबुको भूमिका कस्तो हुन्छ, स्मिताका आमा बाबुको भूमिकाले प्रश्न पारेको छ।
सकारात्मक सहयोग र उत्प्रेरणाले बलियो र आत्मविश्वासी मानसिकता निर्माण हुन्छ। किशोर लक्षित, किशोर पात्र केन्द्रित भए पनि यो उपन्यास असल अभिभावकत्व, गुड प्यारेन्टिङको लागि पनि अब्बल साबित भएको छ। उपन्यासको जीवन्तता उपन्यास पढ्दै गर्दाखेरि पाठकले त्यसभित्र आफूलाई पाउनु पनि हो र यो उपन्यासमा मैले आफूलाई दुई भिन्न पात्रको रूपमा महसुस गरेकी छु। जस्तो आफ्नो किशोर भए त्यति बेलाको संवेगात्मक स्थितिको कुरा र अहिले चाहिँ आफू अभिभावकको रूपमा प्रस्तुत हुँदाखेरि आफूले भोगेको कुराहरूलाई यसमा दिन सकिन्छ। र प्रत्येक किशोर अरू सबैभन्दा भिन्न हुन्छ, असीम सम्भावना बोकेको हुन्छ र सबै स्वतन्त्र व्यक्ति हुन्छन् र उनीहरूको स्वतन्त्र व्यक्तित्वलाई उत्प्रेरित गर्नु हरेक बाबुआमाको लागि ठुलो महत्त्वको कुरा हुन्छ। र राष्ट्रिय स्तरको क्रिकेट खेलाडी बन्ने सपना देखेकी स्मिताका उत्प्रेरणाका स्रोत चर्चित खेलाडी पारस खड्का हुन्। वास्तवमा किशोरावस्थाको समय भविष्यको लागि सपना देख्ने समय पनि हो र दृढ अठोटका साथ क्रिकेटमा अगाडि बढ्ने लक्ष्य लिएकी स्मिता पारस खड्काको व्यक्तित्वबाट निकै प्रभावित भएको कुरालाई उपन्यासले प्रस्तुत गरेको छ। र आमा बाबु सन्तानको लागि प्रथम शिक्षक हुन्। घर परिवारका ठुला मान्छेहरूको सोच विचार, उनीहरूको आनीबानी, बोलीचाली, यसको प्रभाव बच्चाहरूमा पर्ने गर्छ र व्यक्तित्व विकासमा आमा बाबुको ज्यादै ठुलो भूमिका हुन्छ। र यस उपन्यासमा पनि स्मिताको लक्ष्य प्राप्ति र उनको व्यक्तित्व निर्माणमा उनको अभिभावकको महत्त्वपूर्ण भूमिका रहेको कुरालाई देखाइएको छ। र एउटा पिताको रूपमा स्मिताका पिता पूर्ण लाग्छन्। आमामा कतै कतै अलिकति सामाजिक सङ्कीर्णताका केही केही कुराहरू देख्न सकिन्छ, तर उनी पनि परिवर्तनको पक्षमा छिन्। उपन्यासमा द्वन्द्वलाई पनि प्रस्तुत गरिएको छ। जस्तो पुरानो सङ्कीर्ण विचारधाराकी प्रतिनिधि पात्रको रूपमा जानकी अन्टीलाई प्रस्तुत गरिएको छ भने स्वयं स्मिता पनि उनीसँग पनि आफ्नो एउटा मनोद्वन्द्व, वैचारिक स्मिताको जानकी अन्टीसँगको वैचारिक द्वन्द्व देखाइएको छ भने स्वयं स्मिताभित्र पनि एउटा अन्तर्द्वन्द्व छ। जस्तो खेलाडी बन्ने इच्छा छ, तर किशोर वयमा हुने शारीरिक परिवर्तन र त्यसका असरले भित्रभित्र उनमा मानसिक द्वन्द्व छ। त केटी होस्, पारस खड्का बन्न सक्दिनस् भन्ने खालको यो आम छोरीहरूले किशोर वयमा भोग्ने समस्या पनि हो। प्रत्येक किशोरहरूको लाई चाहिँ दबाब नदिकन र स्वतन्त्रताको चाहिँ सम्मान गर्नुपर्छ, इच्छाको सम्मान गर्नुपर्छ। सन्तानलाई हामीले आफू जस्तो होइन उनीहरू जस्तो बन्न दिनुपर्छ भन्ने खालको सन्देश पनि उपन्यासले बोकेको छ। र स्मिताको विशेष गरी पिताको असल अभिभावकत्वका कारण सफलतातर्फ अग्रसर भएको कुरालाई पनि देखाइएको छ। र यो उपन्यासले एउटा महत्त्वपूर्ण कुरा लीला लेखनको प्रवृत्तिलाई आत्मसात गरेको छ। यो एउटा साहित्यमा नूतन शैली पनि हो। जस्तो आख्यान कृतिको काल्पनिक कथाभित्र पुराना कृतिका चर्चित पात्रहरूलाई प्रवेश गराउनु अथवा चाहिँ यस्तो सामाजिक जीवनका चर्चित र ख्यातिप्राप्त व्यक्तित्वहरूलाई काल्पनिक कथा उपन्यासमा चाहिँ प्रवेश गराउनु, यो प्रवृत्ति यस उपन्यासमा देखिएको छ। नेपाली क्रिकेट जगतका ख्यातिप्राप्त व्यक्तित्व पारस खड्का रुबिना छेत्री पात्रको रूपमा उपस्थित गराइएका छन्। पारस खड्का त यस उपन्यासकी केन्द्रीय पात्र स्मिताका प्रेरक व्यक्तित्व नै लाग्छन् र उपन्यासको नामाकरणमा समेत पारस खड्का अटाएको अवस्था छ। म यस पुस्तकका लेखक अमितजीलाई व्यक्तिगत रूपमा त चिन्दिनँ, तर कृतिकारको रूपमा उहाँ चाहिँ किशोर वयका आवाजहरू बुलन्द गर्न सक्ने र मनोविश्लेषण गर्न सक्ने एउटा कुशल मनोविश्लेषकको रूपमा देखा पाए मैले फेला पारेकी छु। र समग्रमा यो उपन्यास सङ्कुचित समाजमा किशोर वयका भावना, अन्तर्द्वन्द्व, अभिभावकीय भूमिकाको गहन विश्लेषण गर्न समर्थ रहेको छ। र उपन्यासको लेखनी एकदमै सरल छ, भाषा शैली सुबोध छ, तर प्रस्तुति चाहिँ प्रभावकारी छ। पुस्तकमा प्रस्तुत चित्रहरू, स्केचहरूले पुस्तकलाई थप आकर्षक बनाएका छन् र यसको लागि लिटिल हुडल हेडलाई विशेष धन्यवाद दिन चाहन्छु। पृष्ठ सङ्ख्या 111 ससाना छुट्टा छुट्टै 20वटा शीर्षकको संरचनामा प्रस्तुत गरिएको छ। अध्ययन गर्न पनि सजिलो छ र अहिले सामाजिक सञ्जालको प्रभावले सबैलाई आकर्षण गरिरहेको अवस्थामा किशोर लक्षित उपन्यास आउनु आफैमा महत्त्वपूर्ण कुरा हो। पुस्तकबाट ऊर्जासहितको ज्ञान प्राप्त हुन्छ र पठन संस्कृति भाषाको विकासको लागि पनि जरुरी छ। अहिले किशोर अवस्था, बाल्यावस्थाका विद्यार्थी, साना साना भाइ बहिनीहरू युवावस्थामै पुगेकालाई पनि नेपाली भाषाको सम्बन्धमा अलिकति अप्ठ्यारोपन देखिरहेको छ। त्यसकारण यो पठन संस्कृतिको विकास भयो भने भाषाको विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्छ जस्तो मलाई लाग्छ। भाषिक विकास अनि पठन संस्कृतिको विकास, किशोर साहित्य एवं गुड प्यारेन्टिङ सिकाउन यो पुस्तक निकै महत्त्वपूर्ण र सफल साबित भएको छ। यसको लागि कृतिकारलाई, प्रकाशकलाई विशेष धन्यवाद दिन चाहन्छु र कृतिकार अमित विद्यार्थीको साहित्यिक जीवनको मङ्गलमय शुभकामना पनि प्रकट गर्न चाहन्छु। धन्यवाद।